अनुहार देखाउँदिनँ, तपाईँले मिल्छ भने एलाउ गर्नु। मैले उनको बच्चाको र उनको चाहिँ छोडिदिएँ। यी खगेन्द्र सुनार को रहेछन् भन्दा मैले अहिले गर्दै जाँदाखेरि चाहिँ यी खगेन्द्र सुनार भनेका चाहिँ नाम खगेन्द्र बहादुर सुनार। अहिले त्यहाँ पनि यसो हेऱ्यो भने उनी चाहिँ मेरो गाउँ मेरै पालिकाको, म 5 नम्बर, म 3 नम्बर वडाको, उनी 10 नम्बर वडाको मान्छे रहेछ। को रहेछन्? खगेन्द्र बहादुर सुनार रहेछन्, होइन? अब उनको श्रीमती को रहेछन् भने गीता खत्री भनेर कतिले उसमा पनि लेखिदिएका छन्। मलाई आज अनलाइन खबरले के गरायो भने यो एउटा खगेन्द्र सुनारले गरेको विवाहलाई यी यसरी चाहिँ यी खगेन्द्र सुनारले गरेको विवाहलाई चाहिँ यो विवाह चाहिँ मेरो हो भनिदियो। अब पक्र्नुहोस् है, एकैछिन मलाई बोल्न दिनुहोस् आज अलिकति स्पष्ट पनि पारिदिनुपर्छ। अब बबिएका अनलाइन खबरलाई मेरो रातो पार्टीलाई सेतो पार्टीलाई कान्तिपुरलाई मेरो यति मात्रै उ छ दाइ, तपाईँहरूको पत्रकारिताको नैतिकताको स्तर त्यो माथि छ भने यसलाई प्रमाणित गरिदिनुहोस्, म जेल जान तयार छु।
Please subscribe, like and touch bell icon.
तपाईँ जेल
चाहिँ सामान्यभन्दा सामान्य पनि नबुझेर अर्काको श्रीमतीको फोटो राखेर अर्काको घर उसको श्रीमान ल्याएर दाइ म त्यो मान्छे भनेको छैन, एउटा कुरा। त्यसैले मैले तपाईँहरूको पत्रकारिताको नैतिकता कति कुन स्तरको हो मलाई यसमा भन्नु केही पनि ल एउटा कुरा सकाइदिनुहोस्, पढ्नुहोस्।
होइन, आज आएको बहुविवाहको कुरामा कति सत्यता छ ठ्याक्कै भन्नुहोस्, सत्यता।
अब म तपाईँलाई अब यसो गरौँ दाइ, यसलाई अन्य मुद्दाका लागि जस्तो भन्दा पनि यसलाई मैले तपाईँलाई स्पष्ट एभिडेन्स सहित यो तपाईँको अगाडि फोटो राखेर मैले भन्दैछु सुन्नुहोस्।
त्यसो खगेन्द्र सुनारले बहुविवाह गरेको छैन।
अब के कुरा यसो पनि हुन्छ भनेको तरिका त्यो एउटा अब यसलाई एउटा यो अगाडि हातमा प्रमाण लिएर बस्दै गर्दा पनि एउटा पाटो यो सकियो हो। ल त्यस अब म तपाईँलाई देखाइदिन्छु।
यति युज गर्यो, यसले युज गरेर थ्रो गर्यो क्या आज त्यो पापीले। त्यसले त्यो अब ऊ मेरो टाँसो लाग्छ अब यो भनेर त्यसले फ्याँक्न खोजेको हो त्यसले होइन। रात दिन सँगै काम गरेर हिँडेर आज त्यो ठाउँमा पुगेको थियो, त्यसै पुगेको होइन त्यो। त्यो कस्तो इग्नोर गरेर
दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस्, जुन किस्ट हस्पिटलमा भयानक आन्दोलन भइरहेको छ। त्यहाँ सुत्केरी महिलाको मृत्यु भएपछि दुई दुईजना महिलाको मृत्यु भएको छ। सुत्केरी महिलादेखि लिएर हरेक केटाकेटीको लापरवाही भएको भन्ने दृश्य पनि आइरहेको छ। त्यस कारणले ठुलो झडप भइरहेको छ, हानाहानको स्थिति भइरहेको छ, गोली समेत चलिएको छ भने उता नितु पौडेलको पनि बवाल आन्दोलन भइरहेको, नितु पौडेलको मृत्यु भएको।
प्रहरीमाथि ठुलो रूपमा तोडफोड भइरहेको छ। दर्शकवृन्द, यति बेला तपाईँले
मेन्टेन गर्ने, म्यानेजमेन्ट गर्न सक्ने हिसाबले चल्नु सक्यो भने
अहिले सबैभन्दा फास्ट ड्रेन भइरहेको डक्टरहरू हो, सबभन्दा फास्ट अहिले
बाहिर जाने है।
अहिले यो वर्ष चाहिँ लास्ट इयरदेखि एकदम बढेको छ।
मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन यिनीहरूलाई हामीले देश।
दर्शकहरू यो दृश्य र हाइलाइट हेर्नुभयो। ल हेर्नुहोस्, त्यहाँ लट्ठी हानाहान भइरहेको छ, ढुङ्गाबाट पनि स्थिति भइरहेको छ र प्रहरी पनि एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ। हिमालयमा रहेको किस्ट हस्पिटलमा जुन सशस्त्र प्रहरी सबै आउनुभएको छ भने जनताहरूले पनि ढुङ्गा मुढा गरिरहनु भएको छ। त्यहाँ अक्सर ग्यास गोली सबै चलेको छ। हजुर दर्शकहरू, नेपालमा यस्तै धेरै ठाउँमा लापरवाही भइरहेको छ। हरेक हस्पिटलमा जुम्लादेखि लिएर हरेक नेपालका 77वटा जिल्लाका ठुलो ठुलो हस्पिटलमा यस्तै लापरवाही भइरहेको छ। यो सरकारले पनि कडा एक्सन लिएको छैन। हजुर दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। तपाईँले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र कमेन्टमा कमेन्ट छोड्नुहोला। बाँकी दृश्यहरू thanks for watching this video. Next time.
त्यो ठाउँमा पुग्नलाई नितुले कतिजना कलाकार कति होइन सङ्गीतकर्मी सबै चिनेको थियो र उसले हात लियो।
दर्शकवृन्द, यो किस्ट हस्पिटल वरिपरिको दृश्य हो। यति बेला यो रणमैदान जस्तो अवस्था बनेको छ। यति बेला प्रदर्शनकारीहरू हस्पिटलभित्र प्रवेश गरेर यहाँ हस्पिटल तोडफोडमा हुनुहुन्छ। मिना राई जसलाई यहाँ डेलिभरी गर्न ल्याइएको थियो, तर उहाँको गत शुक्रबार ज्यान गएपछि यति बेला प्रदर्शनकारीहरूले अथवा उहाँका आफन्तहरूले हस्पिटल तोडफोड गरेका छन्। प्रहरीले उहाँलाई हात जोडेर पछाडि हटिदिनुहोस् भनेर आग्रह गरेको छ। यति बेला यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले।
यो ग्वार्कुको किस्ट हस्पिटलको दृश्य हो। यति बेला यहाँ ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ। जुन यता पनि देख्न सक्नुहुन्छ, यो अगाडिको दृश्य हो। यहाँ यति बेला प्रहरीहरूको अगाडि दर्शकबिन जो मिना राईको परिवार हुनुहुन्थ्यो उहाँ
त्यसलाई फालेको मान्छे होइन त्यो, त्यो अडिसन।
यहाँ हामीले एउटा यस्तो खालको मोडल हामीले क्रिएट गर्न सक्यौँ भने, क्यापिटल इन्भेस्टमेन्ट हामीसँग भयो भने अनि पोजिटिभ।